मोडल क्वेसनहरू इक्जाममा एकदमै सोधिरहेका र सोध्न सक्ने सम्भावना भएका क्वेसनहरू हल गरी हेरौँ आज हामी। सबभन्दा पहिला क्वेसन नम्बर 1 देखि 4 सम्म थाम थानावा खन्गे इन्नुनको सुन मुवसिङनिका दिएको शब्दसँग सम्बन्धित कुरा के हुन्छ भनेर सोधेको छ। तपाईहरुले क्वेसन नम्बर 1 सबभन्दा पहिला हेरेर कुन चाहिँ अप्सन मिल्छ रोज्नुहोस् त। ल यो त सजिलो नै थियो, तपाईहरुले मिलाउनु भयो सजिलो भएको कारणले गर्दा। थेजी बङ्गुर, बङ्गुरसँग रिलेटेड सम्बन्धित कुरा याङ्गु भनेको त यो गाई गोठ भन्न खोजेको, गाईलाई हुर्काउने गाई फर्म भन्न खोजेको याङ्गु, यो त मिल्दै मिल्दैन यो, किनकि ऊ भनेकै सो हो के गाई हो, मिल्ने कुरै भएन। याङदोन हो, यही हो बङ्गुर फर्म भनेको, यसलाई थोन्सा पनि भन्न सक्छ, थोन्सा अथवा थेजी उरी पनि भन्न सक्छ। यस्ता फिसुदान मालहरू धेरै छन्। यो पहिला क्वेसनहरू हल गरेर भ्याउँ, त्यसपछि हामीले फिसुदान माल फान्ध्यान माल पनि हेर्छौँ र यो 46 च्याप्टरमा प्रयोग भएका ग्रामरहरू के के छन् त्यो पनि हेर्छौँ। सबभन्दा पहिला क्वेसन हल गरेर भ्याउँ। यो 2 नम्बरको मिल्यो, किनकि यो याङदोन भनेकै बङ्गुर फर्मै हो, यो बङ्गुरसँग रिलेटेड भयो। याङ्गे भनेको पोल्ट्री फर्म हो, बङ्गुरसँग रिलेटेड हुँदैन भने याङसिकजाङ भनेको मत्स्य पालन, माछा पालन गर्ने फर्म हो, यो पनि बङ्गुरसँग रिलेटेड हुँदैन, त्यही भएर यी अप्सनहरू रङ भए। इजी छ। क्वेसन नम्बर 2 तिर लागौँ। ल यो क्वेसन नम्बर 2 हेरेर कुन चाहिँ सही अप्सन मिल्ला रोज्नुहोस्। ल यो 2 नम्बरको पनि तपाईहरुले मिलाउनु भयो, इजी थियो यो पनि। फ्याप सार्यो भनेको चाहिँ मिश्रित दाना, सार्यो भनेको दाना हो, जसलाई मग्गी नै भन्न सकिन्छ। यी मग्गी यहीँ लेखिरहेको छ। फ्याप सार्यो मिश्रित दाना, छोसार्यो वनस्पति जन्य दाना, जुन घाँस परालबाट बनेका दानाहरू घाँस पराललाई लिन सकिन्छ। खन्चो भनेको पराल हो, यो सबै खानेकुरा हो, चारा हो, त्यही भएर मगी चाराको रूपमा लिन सकियो, यो अप्सन मिल्यो। मुन्सा भनेको त डकुमेन्ट, कागजात, कागजपत्र भन्न खोजेको, तपाईँले नेपालीमा टिप्नु होला यदि मिनिङ थाहा छैन भने यो मिल्ने कुरै भएन। खिकु औजार उपकरणलाई भन्न खोजेको, यो पनि मिल्ने कुरै भएन। छाङ्सो लोकेसन ठाउँलाई भन्न खोजेको, ठाउँ पनि मिल्ने कुरै भएन। यी सबैले ठाउँ न त ठाउँ जनाउँछ, न त औजार जनाउँछ, न त यिनीहरूले डकुमेन्ट कागजपत्र जनाउँछ। यो भनेको चाहिँ चारो दाना जनाउने शब्द हुन् सबै, त्यही भएर मगी नै मिल्ने भयो। मगी भन्नु र सार्यो भन्नु एउटै हो। यो हामीले फिसदान मालमा एकैछिनपछि सबै कुरा हेरिहालिन्छ। ल क्वेसन नम्बर 3 को पढेर कुन चाहिँ मिल्छ उत्तर रोज्नुहोस्। ल क्वेसन नम्बर 3 यो पनि इजी नै थियो, सजिलो हो। याङ्गेजाङ भनेको पोल्ट्री फार्म हो, पोल्ट्री फार्मसँग रिलेटेड शब्द कुन चाहिँ मिल्ला? याङ भनेको भेडा, अब भेडा त पोल्ट्री फार्ममा राख्ने कुरै भएन पोल्ट्री फार्ममा। अनि ओरी भनेको हाँस, हाँस पनि पोल्ट्री फार्ममा हुँदैन। पोल्ट्री फार्ममा हुने भनेको कुखुरा हो, थाक। र थेजी भनेको बङ्गुर पनि हुने कुरै भएन, एकदमै इजी थियो। लागौँ क्वेसन नम्बर 4 तिर। क्वेसन नम्बर 4 पढ्नुहोस् र कुन चाहिँ उत्तर सही हो रोज्नुहोस्। ल क्वेसन नम्बर 4 पनि तपाईहरुले मिलाउनु भयो। याङ्गे अथवा याङ्गेजाङ एउटै हो। याङ्गे याङ्गेजाङ भनेको पोल्ट्री फार्म, याङदोन यो बङ्गुर फार्म हो र याङ्गु भनेको गाई फार्म हो, किनकि उले गाई जनाउँछ, यो दोन थोन भन्नेले चाहिँ पैसा मात्रै होइन, यसले बङ्गुर पनि जनाउँछ, त्यही भएर याङदोन बङ्गुर फार्म र याङ्गे भन्ने बित्तिकै यो चाहिँ पोल्ट्री फार्म हो। अब यी सबै तीन किसिमका फर्महरूको नाम दिएको छ, केसँग सम्बन्धित छ त भन्दा अप भनेको यो माछा पालन सेक्टर अथवा उद्योग, यो मत्स्य पालन भन्दा पनि मार्ने भनौँ अझ, माछा मार्ने फिसिङ सेक्टर, फिसिङ इन्डस्ट्री भन्न खोजेको। अप भनेको अक्षयको रूपमा बुझ्न सक्नुहुन्छ तपाईँले, अक्षय भनेको उद्योग पनि अथवा सानप भनेर पनि बुझ्न सक्नुहुन्छ। अप भनेको सानप अथवा साप, साप भनेको व्यापार, सानप भनेको उद्योग, अक्षय भनेको नि कम्पनी। यो जुनसुकैमा नि अप अप आएको छ नि यही अप हो भनेर बुझ्दा हुन्छ तपाईँले, जुनबाट बुझ्दा नि हुन्छ। वास्तवमा अप भनेको हान्चाबाट आएको, यो आएको चाहिँ हान्चाबाट हो, तर अपलाई तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। अनि अले चाहिँ माछा जनाउँछ, त्यही भएर अप फिसरिङ सेक्टर भन्न खोजेको। अब यस्ता फर्महरू माछा मार्ने खालका त्यस्ता खालका फिसरिङ सेक्टरमा सँग रिलेटेड फर्म हुँदै होइनन्। अनि खन्सलप भनेको निर्माण कन्स्ट्रक्सन सेक्टर भन्न खोजेको, निर्माण उद्योग अथवा निर्माण व्यवसाय भन्न सक्नुहुन्छ पछाडिको अपलाई। अनि यो निर्माण उद्योग निर्माण व्यवसायसँग सम्बन्धित चाहिँ यो फर्महरू पनि हुँदै होइनन्। अब यी तिनवटा फर्मको नाम लिन्छ भने नोङअप भनेको कृषि फर्म, कृषि उद्योग, कृषि व्यवसाय, यो एग्रिकल्चर सेक्टर, अपलाई तपाईँले सेक्टर पनि भन्न सक्नुहुन्छ। अनि एग्रिकल्चर सेक्टरसँग एकदमै ट्याक्कै मिलेको छ। छुक्सानप भन्यो भने पशुपालन सेक्टर, पशुपालन व्यवसाय, पशुपालन उद्योग भन्न खोजेको छुक्सानप। अब यो दुइटै गाँस्यो भने नोङछुक सानप हुन्छ। अब खेतीपाती तथा पशुपालन सेक्टर भन्न पर्यो भने दुइटै गाँसेर नोङछुक सानप भन्ने शब्द बन्छ। यो पछि पछि अपका क्याटेगोरिजमा आउँछ तपाईँको है। अहिले अप भनेको चाहिँ माछा पालनमा जान्नुभयो, इमअप भनेको फरेस्ट्री सेक्टर हुन्छ, सर्भिस अप भनेको सर्भिस सेक्टर हुन्छ, ख्वाङअप भनेको चाहिँ यो खनिज सेक्टर, कोइला सोइला निकाल्ने, फलाम तामा धातुहरू निकाल्ने ख्वाङअप भन्छ। त्यही भएर यसा अप लास्टमा अप जोडिन्छ, यस्ता शब्दहरू हुन्छन्, पछि आउँछ। लगभग 56, 55, 56 च्याप्टरतिर यो शब्दहरू छन्, पछि आउँछ। अहिले यति मात्रै जान्दा नै भयो। ल क्वेसन नम्बर 5 मिजुलछिन हेर्नुहोस्। थामजुङ मिजुलछिन बुबुनी मान्नुन मुन्जाङ्गुल खुर्सिप्सियो, तल दिएको अन्डरलाइन गरेको बुबुनी भाग चाहिँ मिल्ने चाहिँ कुन छ त्यो रोज्न पर्ने भयो तपाईँले। ल यो हेरेर रोज्नुहोस् त। ल क्वेसन नम्बर 5 को सवालमा तपाईँहरू अलिकति झुकिनु भयो। मैले ग्रामरमा एकदमै डिटेलमा पढाएको थिएँ, ग्रामरमा पाउने नपाउने सबै कन्डिसनहरू पढाएको थिएँ। त्यो कुरा चाहिँ तपाईँहरूले अलि मेसो पाउनु भएन, फेरि एकचोटि हेर्न पर्ने सिन देखियो। 1 नम्बरको चाहिँ नाम्चा छिन्गुरोल मानार खाल्ते बोयफ्रेन्डलाई भेट्न जाने बेलामा भन्न खोजेको, नाम्चा छिन्गु केटा साथी बोयफ्रेन्डलाई, नाम्चा छिन्गुरोल मानार खाल्ते बोयफ्रेन्डलाई भेट्न जाने बेलामा चाहिँ एपुन जगी सयो सुन्दर भएको अनुभव छ। यो उन अथवा नुन जगी सयो भनेको एको अनुभव छ, सुन्दर भएकी छु भन्न खोजेको, अनि सुन्दर भएको अनुभव छ भन्न खोजेको। यो ग्रामर हामीले नुन जगी इत्ता नुन जगी अप्ता भन्ने ग्रामर पढिसकेका छौँ। यो अनुभव जनाउने व्याकरण हो। तर यो व्याकरणलाई कहिल्यै पनि एडजेक्टिभसँग जोड्न पाइँदैन, भबको भविष्टिमा मात्रै जोड्ने हो। एडजेक्टिभको भिएसटी निकालेर त्यसमा चाहिँ उन अथवा न जगी इत्ता अप्ता, जगी लास्टमा इत्ता अप्ता, यसरी चाहिँ यो जोड्न पाइँदैन। यो कुरा जान्न पर्यो, मैले ग्रामरमा सिकाएको थिएँ। यहाँ एपुदा भनेको एडजेक्टिभमा एपुन जगी इसयो यसरी भन्न पाइँदैन, त्यही भएर यो रङ भयो। अब एडजेक्टिभमा जोड्नै नपाइने त होइन, जोड्न पाइन्छ, तर कसरी जोड्न पर्छ? यदि एडजेक्टिभ छ भने अत्तन आत्तन यत्तन हेत्तन, अत्तन अथवा आत्तन यत्तन हेत्तन जोडिसकेपछि जगी इत्ता अप्ता जोड्न पाइन्छ। अत्तन जगी इसयो, आत्तन जगी इसयो, अत्तन जगी अपसयो, आत्तन जगी अपसयो, यसरी चाहिँ जोड्न पाइन्छ। यो चाहिँ भबमा पनि जोड्न मिल्ने, एडजेक्टिभ पनि जोड्न मिल्ने ग्रामर हो। अर्थ सेम लाग्छ माथिकोले जस्तै, त्यही भएर यो एडजेक्टिभमा जोड्न पाइयो। भबको केसमा हो भने यो उन अथवा नजगित्ता भबमा मात्रै जोड्न पाइयो, एडजेक्टिभमा जोड्न पाइन्न। मैले ग्रामरमा डिटेल रूपमा पढाएको छु, ग्रामरको भिडियो पनि युट्युबमा छ, तपाईँहरूलाई क्लासमा नि पढाएको हो, मजाले त जान्नु भएन भने हेर्नु होला। यो रङ भयो। 2 नम्बरतिर लागौँ। 2 नम्बर सोरुल खिउन्जगी इसुल कयो, गाईलाई हुर्काएको अनुभव हुनेछ। इसुल कयो, उल कयो, ल कयो भनेको फ्युचर टेन्स जनाउने, भविष्यकाल जनाउने प्याटर्न हो। अनि गाईलाई हुर्काएको अनुभव, यो उन्जगी इत्ताप्ता भन्ने जुन ग्रामर यहाँ माथि लेखियो त्यो ग्रामरको लास्टमा चाहिँ के के आउन सक्दैन त भन्दा फ्युचर टेन्स जनाउने प्याटर्न उल कयो आउन सक्दैन। लास्टमा उन्जगी इत्ताप्तामा लास्टमा त इत्ता अथवा अप्तामा वाक्य टुङ्ग्या हुन्छ। अनि यसको पछाडि बसिदा उप्सिदा जोड्न पाइँदैन, सेयो उसेयो जोड्न पाइँदैन, उल कयोवाला चाहिँ यो फ्युचर टेन्स जनाउने खालको प्याटर्न जोड्न पाइँदैन। यस्ता नपाउने चिजहरू छन्, मैले तपाईहरुलाई क्लासमा पढाएको थिएँ। क्लास लिने विद्यार्थीहरूले नलिने विद्यार्थीहरूले युट्युब हेर्नु होला, किनकि युट्युबमा मैले यही ग्रामरको, यही च्याप्टरको ग्रामरमा मैले डिटेलमा पढाएको छु। यहाँ उल कयो फ्युचर टेन्सको जुन प्याटर्न छ यो प्याटर्न चाहिँ उन जगी इत्ता अप्ताको लास्टमा जोड्नै नपाउने प्याटर्न हो, त्यही भएर यसलाई रङ मानिन्छ। 3 नम्बरको सोगा सिउनहान मुरुल छाजु मासिके हासेयो भन्छ। यो भनेको गे हादा भन्ने प्याटर्न जोडेको हो। मासिदामा मासिके हासेयो यानि कि गाईलाई चाहिँ सिउनहान मुरुल चिसो पानी, छाजु भनेको अक्सर प्राय साधारणतया मासिके हासेयो भनेको पिउन दिनुहोस् भन्न खोजेको, आफूले पिउनुहोस् होइन, गाईलाई पिउन दिनुहोस्। किनकि ग्यादा भनेको कस्तो खालको प्याटर्न हो भने कजेटिभ भब, कजेटिभ भब भन्छ, सादोङसा भन्छ, सादोङसा, सादोङसा कजेटिभ भब बनाउने प्याटर्न हो। हुन त कजेटिभ भब बनाउँदाखेरि इ हि रि गि उ गु छु जस्ता चाहिँ छम्मिसाहरू जोडेर, छम्मिसा भनेको पछाडिपट्टि जोड्नेलाई के भन्छ, अगाडिलाई उपसर्ग पछाडिलाई प्रत्यय, प्रत्यय जोडेर पनि गराउन सकिन्छ, तर त्यसरी गराउने शब्दहरू सीमित छन्, धेरै छैनन्। अनि यसरी ग्यादा भनेर जोडाउँदाखेरि चाहिँ जुनसुकै भवमा पनि ग्यादा जोडेर गराउन सकिन्छ। यसरी गराउँदाखेरि पनि यो सादोङसा नै बन्ने हो, यानि कि खानु छ भने खुवाउनु अथवा खान लगाउनु, खान दिनु, खाने बनाउनु भन्ने अर्थमा प्रयोग गरिन्छ। मान्दुल्दा बनाउनु हो भने मान्दुल्दामा चाहिँ मान्दुल गे हादा गरायो भने बनाउनु होइन, आफूले बनाउनु होइन, बनाउन लगाउनु, बनाउन दिनु, बनाउने गराउनु, अरूलाई चाहिँ मोटिभेट गर्नु। मैले ग्रामरमा डिटेलमा पढाएको छु, त्यो खालको प्याटर्न हो। यो खालको प्याटर्न चाहिँ यो एकदमै पर्फेक्टली मिलेको छ। यो खालको प्याटर्नको पछाडि बसिदा उप्सिदा सेयो सेयो पनि जोड्न सकिन्छ। एकदमै यहाँ केही डाउटको कुरै छैन। 3 नम्बर एकदमै क्लियर मिलेको खालको छ। 4 नम्बरको यी ओसुल इबुन जगी इसुसेयो, अब सेयो उसेयो जोड्यो, यो नुन जगी ताप्ताको पछाडि सेयो उसेयो लाग्दैन, बसिदा उप्सिदा लाग्दैन, उल्कयो लाग्दैन, फ्युचर टेन्स जुन हामीले पढेको उल्कयो थियो यहाँ कहाँनिर गयो हो, यस्तो खालको यो लाग्दैन। यस्ता कन्डिसनहरू छन् र एडजेक्टिभसँग लाग्दैन, उन जगी एकता भवसँग मात्रै लाग्ने हो। मैले ग्रामरमा डिटेलमा पढाएको छु, यो पनि रङ भयो। तपाईँले ग्रामरलाई अलि डिटेलमा पढ्नुभयो भने मिचुलछिन मिलाउन सक्नुहुन्छ। मिचुलछिन जसरी पनि घुमाएर सोध्न सक्छ, इजी तरिकाले पनि सोध्न सक्छ, अलिकति गाह्रो तरिकाले पनि सोध्न सक्छ। दुइटै तरिकाले सोध्यो भने पास हुने तरिकाले प्रिपेयर भएर बस्नु राम्रो हुन्छ। अब 6 नम्बरदेखिबाट के छ त भन्दाखेरि थामजुङ छुक्सा छौसोरुल हानुन सुनसरो खाजाङ आल्माजुन कसुल खोर्सिप्सियो। छुक्सा गोठको सरसफाइ गर्दाखेरि जुन प्रोसेस हुन्छ नि, कुन काम पहिला गर्ने कुन काम पछि गर्ने हो, त्यो प्रोसेसलाई चाहिँ सबभन्दा मिल्ने तरिकाले क्रम मिलाएर लेख्नु, क्रम मिलाएको चाहिँ चिजलाई छान्नुहोस् भन्छ। सुन्स भनेकै क्रम हो, त्यही भएर सुन्सरो खाजाङ आल्मा जुन क्रमिक रूपमा एकदमै मिलेको गसुल कुरालाई खोरुसिप्सियो छान्नुहोस् भनेको छ। यहाँ एबिसिडी भनेर दिएको छ, काम पनि भनेको छ। अब यो क्रम अनुसार चाहिँ यो ठ्याक्क नमिलेको छ, तर अप्सनमा चाहिँ यो चारवटा अप्सन मध्ये एउटा क्रम एकदमै पर्फेक्टली मिलेको छ अरे, कुन चाहिँ मिल्छ तपाईहरुले त्यो चाहिँ हेरेर रोज्नु पर्नेछ। ल यो क्वेसन हेरेर सही अप्सन कुन हुन्छ रोज्नुहोस्। ल हेरौँ 6 नम्बरको अलिकति तपाईहरु कन्फ्युज हुनुभयो। मैले यस्ता खालका क्वेसनहरू हल गर्ने तरिका कहिलेकाहीँ चारवटा चित्र दिएर अनि सुन्छ सोधिरहेको हुन्छ, प्रायः जसो कहिलेकाहीँ यसरी नै सोध्छ। यो पनि यो इक्जाममा अहिले चलिरहेकै म्यानुफ्याक्चरिङतिरको इक्जाममा पनि सोधेको हो, यो एग्रिकल्चरमा पनि सोधिसकेको छ। त्यही भएर दुईतिरै सोधेको क्वेसन हो यो। चित्र दिन्छ भन्ने छैन, चित्र नदिइकन यसरी अक्षर दिएर पनि सोधेको छ। तपाईँहरू केयरफुल भएर गर्नु पर्यो है। अब यो गर्ने तरिका सिकाउँछु मैले। सबभन्दा पहिला यहाँ पढ्नुहोस् तपाईँले अप्सन एमा के भने फुनमुगिरो सोतोक याकोल पुर्यायो। यो स्प्रे गर्ने मेसिनद्वारा चाहिँ यो सोतोक याकोल भनेको कीटाणु रहित गराउने औषधि चाहिँ छर्कने भने, त्यही भएर छर्कनुहोस् भन्छ है। ल अब फुनमुगिरो सोतोक याकोल पुर्यायो स्प्रेद्वारा चाहिँ कीटाणु रहित गराउने जुन औषधि छ त्यो औषधिलाई छर्कनुहोस् भन्छ। सुरुमै छर्कने हो कि अथवा मूल छङ्सोरुल हेयो पानीद्वारा चाहिँ सरसफाइ गर्नुहोस्, पानीले खर्लक्क गोठलाई पुरा धुनुहोस्, पानीले चाहिँ पखाल्नुहोस् भन्न खोजेको, त्यस्तो पानीद्वारा सरसफाइ गर्नुहोस् भन्छ। यो पहिला हुन्छ कि अथवा थरौन थोप्फाप गुवा फुन्योरुल छिउसेयो। थरौन भनेको फोहोर, फोहोर खालको, थोप्फाप भनेको काठको भुसी धुलो, सोत्तर भनिन्छ हामीले गाउँघरको शब्दमा सोत्तर, अथवा चाहिँ फुन्योरुल छिउसेयो गोबरलाई सोर्नुहोस्। गाई वस्तुहरू बस्दाखेरि त त्यो बिछ्याएको सोत्तरलाई पनि मैलो गराएका हुन्छन्, फोहोर गराएका हुन्छन् दिसा पिसाबले।
आफूले गोबर सोबर पनि थुप्राएका हुन्छन्, यस्ता चिजलाई सोर्नुहोस् भन्छ। सुरुमै यो सोर्ने काम गर्ने हो कि अथवा फादाकुल माल्लिन हुए भुइँ सुकिसकेपछि सेरोउन नयाँ खालको थोप्फापुल सोतर यानि कि भुसी काठको धुलोलाई फादाके कारायो भुइँमा बिछ्याउनुहोस् भन्छ। यो पो पहिला हुन्छ कि तपाईँले दिमाग लगाउनुहोस्। सबभन्दा पहिला के हुन्छ त भन्दा गोठमा भएको गोबर सोबर फोहोर खालको चिजलाई सोर्न पर्यो नि। तपाईँले नि वस्तु पाल्नुभयो होला घर गाउँमा, यसो विचार गर्नु त तपाईँले घरमा गोबर फ्याँक भनेर कसैले चाहिँ तपाईँको बुबा आमाले भन्दाखेरि तपाईँ सुरुमै गएर के गर्नुहुन्थ्यो, गोबर अथवा त्यहाँ नराम्रो सोतरहरूलाई सोर्नुहुन्थ्यो। सुरुमा पहिलो चरणमा गरिने त्यही हो। त्यही भएर सुरुमा सी नम्बरको आउँछ एकमा हराउन थोफापगुवा फुन्योरुल छिवयो। अब सीबाट सुरु हुने अप्सन मिल्ने सम्भावना भयो, सी बाहेक अरूबाट सुरु हुने अप्सन मिल्दैन भनेर जान्ने हो। सी बाहेक अरूबाट सुरु हुने अप्सन मिल्दैन, सीबाट हुने चाहिँ मिल्ने सम्भावना भयो किनकि सी नै सुरुमा हुन्छ। फोहोर चिजलाई पहिला सोर्न पर्यो, सोरिसकेपछि मूलछङसोरुले हेयो पानीले सर्लक्क फेरि धुन पर्यो, पानीले बढार्न पर्यो, मतलब पानीले पखाल्न पर्यो। त्यसपछि दुईमा बी हुँदो रहेछ, त्यही भएर दुईमा बी, सी पछि यहाँ ए आएको कारणले गर्दा यो पनि रङ भयो, तिनवटै रङ भयो। हेर्नु त, सी पछि बी एउटा अप्सन राइट अप्सन पत्ता लगाइसक्यो, तैपनि यो पछाडिको पनि चेक गर्नुपर्छ, फेरि यत्तिकैमा छोड्नुहुन्न। पानीले सर्लक्क पखालिसकेपछि गोठमा अब विभिन्न खालका चाहिँ कीटाणुहरू हुन सक्छन्, त्यो कीटाणुलाई मार्नको लागि चाहिँ फुनमुगी र सोतोक्याकुल पुर्यायो हो। यो चाहिँ 3 नम्बरमा चाहिँ स्प्रेद्वारा चाहिँ कीटनाशक औषधिहरू यानि कि कीटाणु रहित गराउने औषधि चाहिँ छिट्नुपर्छ, छिट्नुहोस् भन्छ। यो चाहिँ 3मा मिल्यो। सबै छिटिसकेपछि अब त्यो छिटेको चिज गोठ एकछिन ओभाउन पर्यो नि त, ओभानो हुनु पर्यो। अनि फादाकुल मालिन हुए जुन गोठको भुइँ छ त्यो भुइँ चाहिँ ओभाइसकेपछि ड्राई भएपछि सुक्खा भएपछि चाहिँ सेरोन थोप्फाकुल नयाँ खालको भुसी काठको धुलोलाई फादाके कारायो भुइँमा बिछाउनुहोस् भन्छ। अब यो चाहिँ लास्टमा डीको 4मा हुने रहेछ, त्यही भएर हुने रहेछ के C B A D, C B A D यही नै राइट अप्सन हो, अरू चाहिँ रङ भयो। ल आशा छ बुझ्नुभयो होला। यसरी क्वेसन सोधिरहेको छ, यो चित्र आएन के अरे सोध्दैन नभन्नुहोस्, एकदमै सोधेको छ। यो आजकलको इक्जाममा यो नयाँ किताब चेन्ज भएदेखिबाट सुनसरो भन्ने खालको चाहिँ यो क्रमिकता रूपमा मिलाउने खालको चारवटा चित्रहरू दिएर, चारवटा पिक्चरहरू दिएर, यहाँ शब्दहरू दिएर पनि सुनसरो सोधिरहेको छ। चित्रै नदिकन यसरी चारवटा एबिसिडी भनेर चाहिँ चारवटा सेन्टेन्सहरू दिएर पनि सोधिरहेकै छ। त्यही भएर यस्तो खालको प्याटर्न पनि आउँछ भन्दा बुझ्नु होला। अब 7 देखि माथि लागौँ। खाउमुन मुअसे तेहान सलमेङ्गिन्जी खोरुसिप्सियो, मुअसे तेहान सलमेङ्गिन्जी खोरुसिप्सियो, मुअसे तेहान खुरिन्जी खोरुसिप्सियो, मुअसे तेहान अहि इम्निका के को बारेमा शब्दावली हो अथवा के को बारेमा व्याख्या हो, के को बारेमा हरप हो, जसरी भने पनि कुरा एउटै हो। यस्तो खालको क्वेसन अनिवार्य सोध्छ सोध्छ। यो च्याप्टरबाट पनि धेरै यस्ता शब्दहरू छन् जुन यस्तो खालको क्वेसन मिलाउनको लागि जान्नै पर्छ। सबभन्दा पहिला क्वेसन नम्बर 7 हेर्नुहोस्, सही अप्सन कुन हुन्छ रोज्नुहोस्, तपाईँहरूको जिम्मा। ल अलिअलि पढेर रोज्ने गर्नु होला, हताफा नरोज्नु, तपाईँहरूले अलिकति नसुहाउने अप्सन पनि रोज्नु भयो। ल 7 नम्बरको चाहिँ म बताउँछु के चाहिँ हुन्छ। खाछुकी खन्काङहागे छाराल सुइतोरक। खाछुक भनेकै घरपालुवा जनावर अथवा गाई वस्तुको रूपमा लिन सक्नुहुन्छ तपाईँले। खाछुक घरपालुवा जनावर, गाई वस्तु, गाई वस्तुहरू खन्गाङागे छाराल सुइतोरक स्वस्थ रूपमा हुर्काउन सक्ने गरी केकोथान 환경을 सफा खालको वातावरणलाई छेकोङ हाम्य उपलब्ध गराउँदै खाचुकुल खिरुगी उहे गाई वस्तुहरूलाई हुर्काउनको लागि छिउन निर्माण गरिएको बनाइएको छित्ताबाट आयो, निर्माण गर्नु बनाउनु निर्माण गरिएको बनाइएको खनमुरुल माराम्निदा भवनलाई भनिन्छ। गाई वस्तुहरू हुर्काउन भनेर बनाइएको भवन भनेकै गोठ हो, हामीले गोठ भनेर चिनिन्छ त्यसलाई। त्यसो भए गोठ भन्न खोजेको रहेछ यसले, गाई वस्तुहरूलाई हुर्काउनको लागि बनाइएको खनमुर भवन हो भनेर चाहिँ भवनलाई भनिन्छ। भन्ने बित्तिकै गोठ छुक्सा रोज्न पर्यो नि त। छाङ्गो भनेको गोदाम हो, यो त गाई वस्तु हुर्काउन भनेर गोदाम गराउँदैनन् मान्छेले, गोदाम त वस्तुहरूलाई स्टक राख्नको लागि, सामानहरूलाई ठोकन हागी उहे भण्डारण गर्नको लागि भन्ने शब्द आउँछ छाङ्गोमा त। कहाँ त्यसरी तपाईँहरूले छाङ्गो रोजेर भयो त नि, यो त भएन है, यो भएन। अनि ख्वासुवन भनेको फलफुलको बगैँचा, नेपालीमा टिप्नु होला, मैले मुखले मात्रै भनिरहेको छु, नेपालीमा नजाने टिप्ने जाने ठिकै छ, यो पनि हुन सकेन। अनि खेर्याङ कप भनेको चाहिँ मापन गर्ने कप हो। यो चाहिँ प्राय त अब गाई बस्तुहरूलाई औषधिहरू दिने बेलामा कति एमएल दिने भनेर ठुलै खालको कप हुन्छ, कति एमएल दिने भनेर चाहिँ त्यो हाम्रो साना बच्चाहरूलाई बिरामी भयो भने चाहिँ औषधिको बिर्कोमा यस्तो सेतो सेतो खालको बिर्को हुन्छ नि, त्यहाँ एमएल लेखेको बिर्को, त्यो त सानो बिर्को भयो, त्यस्तै खालको चाहिँ एमएल लेखेको चाहिँ कप हुन्छ, जसलाई खेर्याङ कप भनिन्छ। यो चाहिँ प्राय औषधि सौषधि खुवाउने बेलामा प्रयोग गरिने कप हो र प्राय दाना साना पनि अलि विशेष खालको प्रोटिनयुक्त दानालाई कति मात्रामा मिलाउने भनेर चाहिँ मिक्स गर्ने बेलामा पनि यसले नाप्ने गरिन्छ। यो खेराङ कपको बारेमा नि यहाँ कुनै कुरै छैन, त्यही भएर स्पष्ट छुक्सा गोठ बाहेक अरू केही मिल्दै मिल्दैन। अनि 8 नम्बरको क्वेसन, ल सर र पढ्नुहोस्, अप्सन रोज्नुहोस्। ल हेरौँ क्वेसन नम्बर 8। यहाँ एकजना विद्यार्थीले फिर्यो भन्नुभयो, फिर्योको अर्थ नबुझेर होला, फिर्यो र सार्योमा उस्तै उस्तै लाग्यो होला बिचरा, फिर्यो सार्यो, अब अर्थ नै बुझ्न पर्यो, नत्र अरू सबैले सार्यो भन्नुभयो। ल हेरौँ है त। छिबिना नोङचाङ्गेस खिरुनुन सो थेजी थाक दुङे, घर अथवा नोङजाङ एस कृषि फर्ममा खिरुनुन हुर्काइने सो गाई थेजी बुङ्गुर थाक कुखुरा दुङे आदिको खाछुक एगे घरपालुवा जनावरहरूलाई फिरोहान यङयाङबुन भनेको पौष्टिक तत्त्व, आवश्यक पर्ने पौष्टिक तत्त्व भनेर बुझ्ने हो, किनकि यङयाङ आउने बित्तिकै पौष्टिक सम्झिने हो बुन तत्त्व। तपाईँले सायद फेङवान भन्ने च्याप्टरमा हो कि अथवा यागोक भन्ने च्याप्टरमा चाहिँ यङयाङ जे भनेर पढ्नु भएको के, यङयाङ जे भनेको भिटामिन अथवा नेपाल सप्लिमेन्ट ट्याब्लेट जुन औषधि भिटामिन शक्तिवर्धक औषधि भनेर अथवा नेपालमा पब्लिस्ड भएका किताबहरू मध्येमा कसैले शक्तिवर्धक औषधि छाप्यो होलान्, कसैले चाहिँ भिटामिन छाप्यो होलान्, कसैले पौष्टिक तत्त्व भनेर छाप्यो होलान् है। तपाईँले यो जान्नु भएको छ यङयाङ जे हो, यो जे को सट्टामा कहिलेकाहीँ बुन पनि आउन सक्छ भनेर जाने। यङयाङ जे त मान्छेले खाने औषधि भएर जे आएको, मान्छेले खाने भनेर गराएको, मान्छेले खाने होइन वस्तुहरूले खाने अथवा चाहिँ जमिनमा चाहिँ खेतीपाती गर्दाखेरि धान वनस्पतिहरूलाई हुर्काउनको लागि नि खाद्य मलहरू हालिन्छ नि त, त्यसको खाद्य मल भनेको त वनस्पतिको लागि पौष्टिक तत्त्व हो। त्यतिखेर पौष्टिक तत्त्व भन्न पर्यो भने बिरुवाको लागि पौष्टिक तत्त्व, जनावरको लागि पौष्टिक तत्त्व भन्न पर्यो भने बुन भन्ने शब्द जोडिन्छ क्या। फेरि मान्छेहरूको लागि शक्तिवर्धक भन्न पर्यो भने जे जोडिन्छ। कुरा एउटै हो, दुइटैको अर्थ एउटै हो, फेरि पौष्टिक तत्त्व भन्न खोजेको। त्यही भएर खाछुक एगे घरपालुवा जनावरहरूलाई चाहिँ फिरोहान यङयाङ बोनोल आवश्यक पर्ने पौष्टिक तत्त्वहरूलाई खोलगोरु सकस समान रूपमा, खोलगोरु सकस भनेको समान रूपमा सकस मिक्स गरेर समान रूपमा मिश्रण गरेर मान्दुन बनाइएको मगिरुल मारहाम्निदा। मगी भनेको चारो, यानि कि यसलाई पनि हामीले चारो यानि कि के भन्ने अरे सार्यो जस्तै के यो दाना, नेपालीमा दाना भन नआएर, त्यही भएर मगिरुल चारोलाई अथवा दानालाई चाहिँ मारहाम्निदा भनिन्छ। भन्न खोजेको के हो त भन्दा सार्यो नै हो। सार्यो भनेको नि दाना, मगी भनेको नि दाना, दुइटै चारो हो, दाना चारो। अब फिर्यो भनेको के हो त भन्दाखेरि रासायनिक मल भन्न खोजेको। रासायनिक मल त अनि कहाँ यो बङ्गुर गाई अनि कुखुराहरूलाई चाहिँ हुर्काउनको लागि तिनीहरूलाई आवश्यक पर्ने पौष्टिक तत्त्व तिनीहरूलाई खुवाउनको लागि तिनीहरूलाई हुर्काउनको लागि कसले युरिया मल लएर हाल्छ र? वनस्पतिलाई हुर्काउन भए पो त, हुने कुरै भएन। अनि वनस्पतिलाई हुर्काउनको लागि नै यो यसले पौष्टिक तत्त्व दिने नै होइन, पौष्टिक तत्त्व दिने त कम्पोस्ट मलले दिने, यो वनस्पतिको केसमा आयो भने नि यो मिल्ने सक्ने चान्सेसै छैन जसरी पनि यो त है। फुन्यो गोबर, अब यो यिनीहरूलाई यो गाई बङ्गुर कुखुराहरूले गोबर खुवाउने कुरा पनि भएन। अनि खन्छो पराल भन्न खोजेको, यो पराललाई, पराल त परालै भइहाल्यो नि, त्यो सिम्पल एउटा मात्रै, त्यसमा के मिक्स गरे त? परालमा कसैले पनि केही मिक्स गरेर बनाएको हुन्छ र? त्यो त मिक्स हुँदैन। सार्यो दानामा के हुन्छ भने दानाका डल्ला डल्ला दानामा चाहिँ विभिन्न चिजहरू चाहिँ जनावरलाई चाहिने चाहिँ अब क्याल्सियम होला, भिटामिन होला, फोस्फोरस होला, अनि के के हो अब सम्पूर्ण चिजहरू चाहिने चिज जति मिक्स भएको हुन्छ, त्यही भएर सार्यो नै मिल्छ, अरू मिल्दैन। क्वेसन नम्बर 9, ल क्वेसन नम्बर 9 सर र पढ्नुहोस्, कुन चाहिँ अप्सन सही हो रोज्नुहोस्।
ल 9 नम्बरको हेरौँ। फ्यना फोरी मिल दुङुल थाल्गो खान हो। धान, फ्य भनेको धान, फोरी भनेको जौ, मिल भनेको गहुँ, धान जौ गहुँ दुङुल आदिलाई थालको खान दाना छुट्याइसकेपछि त्यो पाक्छ नि, पाकिसकेपछि नलबाट दाना छुट्याउने प्रक्रियालाई थालको आधा भन्छ। किनकि थाल भनेको छुट्याउनु हो गोक। यो गोक भन्ने शब्दले खोक्सिक हेरौँ न, खोक्सिक अन्न, अन्न अथवा दाना, त्यही भएर अन्न यही खोक आएको भनेर जानु न, त्यही भएर थालगोक खान हो त्यसको दानालाई छुट्याउने, यानि कि धान सानो हो भने ठटाइसकेपछि नेपाली शब्दमा त्यो छुट्याइसकेपछि नाम्नुन छुल्किरो बाँकी रहेको छुल्की भनेको डाँठ, डाँठ त्यो धानका गेडासाडा छुट्याइसकेपछि बाँकी रहेको डाँठ भन्न खोजेको। धान हो भने परालमा गयो, अब गहुँ हो भने चाहिँ त्यो छ्यावलीमा गयो, त्यो डाँठलाई हामीले त्यसरी भन्यो नि, त्यो बाँकी रहेको डाँठ हो। र जुन चाहिँ छुक्साए फादाके कालगना गोठको भुइँमा बिछ्याउने अथवा खाछुके मगिरो, खाछुक भनेको घरपालुवा जनावर यानि कि गाई वस्तुहरूको चाहिँ मगिरो दानाको रूपमा सायोङ हानुन प्रयोग गरिने मारुन फुर इम्निदा सुकेको घाँस हो। फुल भनेको झाडी घाँस भन्ने अर्थमा प्रयोग गरिन्छ, त्यही भएर मारुन सुकेको फुर इम्निदा, फुरिम्निदा घाँस हो भन्छ, सुकेको घाँस हो अरे। कुनै पनि खेतीपातीको दानालाई अलग गराइसकेपछि, दाना भित्राइसकेपछि बाँकी रहेको डन्डी हो, त्यो डाँठ हो, जुन चाहिँ सुकिसकेपछि वस्तुलाई भुइँमा बिछ्याउने काम पनि प्रयोग गरिन्छ, यानि कि सोतरको रूपमा पनि प्रयोग गरिन्छ अथवा दानाको रूपमा पनि प्रयोग गर्न सकिन्छ त्यसलाई। त्यस्तो खालको प्रयोग गरिने चाहिँ सुकेको घाँस हो भन्छ भने यसको अर्थ के भयो त भन्छ छिप पराल, यही नै मिल्यो। नर्मल्ली हामीले छिप पराल भन्दा पनि यो छिप भनेको त नल भन्न खोजेको, नल वास्तवमा यसलाई तपाईँले नल भन्दा बुझ्नु होला। नल भन्दा कतिपय विद्यार्थीले बुझ्नुहुन्न क्या, नल भनेको त पानी निकाल्ने नल भन्न खोजेको कि भन्नुहुन्छ र मैले पराल लेखिदिएको, नत्र पराललाई त वास्तवमा नेपालीमा भनेपछि फ्य भनेको धान अनि पछाडिको छिप भनेको नल। अब धानको नल भन्न पऱ्यो भने साइसियोतको एउटा यहाँ स झुन्डेर फेचिप भन्छ, फेचिप आयो भने बल्ल यसलाई पराल भनिन्छ। साइसियोतको स झुन्डिन्छ नि, जानेको शब्द हो नि पहिलेदेखि। खो, खो भनेको नाक, मूल भनेको पानी, अनि दुईटालाई जोड्दाखेरि साइसियोतको स झुन्डेर खुनमुर भयो भने सिकान, नाकबाट बग्ने दुईटा शब्द एकै ठाउँमा गाँसिँदा यसरी एउटा साइसियोत जोडिने हो, खाचिम छैन भने। त्यही भएर फेचिप भनेको बल्ल वास्तवमा यो फ्य धानको छिप नल, धानको नललाई हामीले पराल भनिने हो नि त, यो चाहिँ पराल हो वास्तवमा हामीले भन्ने चाहिँ यो हो हुनलाई, तर यसलाई पनि तपाईँले पराल भन्न सक्नुहुन्छ, नल पराल एउटै हो। अब यो खालको छिप हुनै सक्दैन, यो त टुक्राहरू चिप भन्न खोजेको चिप, सानसाना कण टुक्रा, कण टुक्रा भन्न खोजेको, यो त हुन सक्ने कुरै भएन। अनि खामानी भनेको यो बोरा भन्न खोजेको, यस्तो खालको खामानी र अर्को खालको खामान हिमा चाहिँ फरक पर्छ है, यो बुझ्न पर्यो। खामानी भनेको बोरा, बोरा हुनै सकेन। अर्को खालको चाहिँ प्रोनाउन्सिएसन गर्दाखेरि त यसलाई पनि खामानी भन्छ। यो खामानी इसरा भन्यो भने ल दायाँ बायाँ नचलिकन थुपुक्क बस, एकै ठाउँमा बस भन्न खोजेको खामानी। खामानी भनेको चाहिँ स्थिर रूपमा त्यसरी अर्थाउन सकिन्छ। कोरियनहरूले भन्छ खामानी इस, खामानी इसरा भन्छ। खामानी भनेको स्थिर रूपमा भयो, यो खालको खामानी होइन, यो खालको खामानीलाई बोरा भनिन्छ। सार्यो भनेको दाना अथवा मगी के चारा, त्यो पनि हुन सक्ने कुरै भएन। यानि कि सुकेको घाँस भन्ने बित्तिकै परालै भयो। एकदमै इजी छ, 2 नम्बर अप्सन मिल्यो। यस्तो खालको मोसे त्यहाँ खुरिन्जी पटक पटक सोधिरहन्छ एक्जाममा, जान्नुपर्छ। यहाँ चाहिँ अलिकति अक्षर काटिएछ, एकैछिन म यो अक्षरलाई मिलाउने प्रयास गर्छु है त। ल ल, अघि चाहिँ यो 10 नम्बरको क्वेसनमा अलिकति यता अक्षर काटिएको थियो, टेबल अलिकति यतापट्टि आएको रहेछ, अनि मैले सच्याएँ अहिले। ल क्वेसन नम्बर 10 को पढेर सही अप्सन कुन चाहिँ हुन्छ रोज्नुहोस् त। ल 10 नम्बरको चाहिँ हेरौँ कुन चाहिँ हुन्छ। फागुल फानुरो छोकेगना। अब तपाईँले जान्न पर्यो यो खालको फाग भनेको के हो त? फाग भनेको लौका भन्न खोजेको, लौका। लौकाको सेप कस्तो हुन्छ? प्राय लौका चाहिँ यसरी फलेको लौका यस्तो आउँछ, अनि यस्तो आइसकेपछि तलपट्टि अलि मोटो मोटो खालको सेपमा चाहिँ हाम्रो लौकाहरू यस्तो देख्न सकिन्छ, यसरी लौका झुन्डेको देखिन सकिन्छ लौका है।
भनेको त्यही हो। अब डबल खालको फाक भयो भने बाहिर सजिलो छ, यो बाहिरबाट सम्झिनु होला, बाहिरको एउटा फाचिम हट्यो भने लौका। फागुल फानुरो छोकेगना लौकालाई आधा रूपमा विभाजन गर्ने अथवा छोके आधा भनेको विभाजन गर्नु अथवा काट्नु। लौकालाई तपाईँले ट्याक्क बिचबाट यसरी आधा रूपमा यसरी चट्ट काट्नु भयो भने डाडु सेपको यसरी आएको डाडु सेपको चाहिँ यस्तो खपेटो, यहाँ बिचमा त खाल्टो भाग हुन्छ है, यहाँ पनि खाल्टो हुन्छ, सानो सानो खाल्टो, यहाँ अलिक ठुलो खाल्टो हुन्छ, यस्तो खालको भागको खपेटो पाउनुहुन्छ। त्यही भएर फागुल फानुरो छोकेगना लौकालाई बिचबाट यो आधी बनाएर विभाजन गर्ने, काट्ने अथवा फुलासुथिक दुङ्गुरो प्लास्टिक आदिद्वारा चाहिँ मान्दुर बनाएर एकछे भनेको लिक्विड तरल पदार्थ, खोक्सिक अन्न, खारु पिठो अथवा मैदा भन्न खोजेको, दुङ्गुल आदिलाई फुगना उगाउने, त्यसलाई यसरी निकाल्ने, उगाउने यानि कि निकाल्ने अथवा थाम्नुन्दे त्यसलाई राख्नको लागि सुनुन प्रयोग गरिने थुङ्गुन मोयाङे गोलो आकारको भन्न खोजेको, गोलाकार, थुङ्गुन मोयाङे गोलो आकारको उम्फुखान खुरुसिम्निदा। उम्फुखान भनेको खाल्टो परेको, गहिरो परेको भन्न खोजेको, गोलो आकारको गहिरो परेको, जसरी यो डाडु साडु चम्चा सम्चा यसमा गोलो आकारको गहिरो परेको, खाल्टो परेको, बिचमा खाल्टो परेको, गहिरो परेको, किनकि उम्फुक हादा भनेको खाल्टो पर्नु, गहिरो हुनु हो। त्यही भएर उम्फुखान खुरुसिम्निदा कचौरा हो अथवा भाँडो हो भन्छ। अब यो भन्न खोजेको चाहिँ लौकालाई बिचबाट आधी चिरेर पनि बनाइन्छ अरे, पहिला प्राचीन पहिला पहिला चाहिँ यसरी नै बनाइन्थ्यो त्यो, अथवा प्लास्टिकद्वारा पनि बन्न सक्छ अरे, प्लास्टिकद्वारा बन्न सक्छ। यसले तरल पदार्थहरूलाई उगाउने बेलामा अथवा दाना यो खाद्य अन्नहरूलाई उगाउने बेलामा अथवा पिठोलाई उगाउने बेलामा यो फुदा भनेकै उगाउनु हो, यसबाट बनेको छ उगाउनु। यसरी उगाउने बेलामा, यसरी निकाल्ने बेलामा चाहिँ निकाल्ने अथवा थाम्नुन्दे राख्दा सुनुन प्रयोग गरिने थुङ्गुन मोयाङे गोलो आकारको चाहिँ उम्फुक हान खुरुसिम्निदा बिचमा खाल्टो परेको गहिरो परेको चाहिँ भाँडो हो भन्छ भने फागाजी नै यो फागाजी भनेको दाना हाल्दा प्रयोग गरिने, अब सूर्यफाकी जस्तै सेपको हुन्छ, अलिक खाल्टो परेको हुन्छ। सूर्यफाकी त सम्म हुन्छ, फोहोर उठाउने डस्टबिन चाहिँ फोहोर उठाउने सूर्यफाकी जस्तै जस्तै हुन्छ, अलिक खाल्टो परेको हुन्छ, बिचमा खाल्टो परेको हो, त्यही भन्न खोजेको फागाजी दाना हाल्ने भाँडो। यही मिल्यो। फिजारू भनेको कुचो, यो मिल्दै मिल्दैन। छोसार्यो भनेको चाहिँ कस्तो खालको भने यो वनस्पति जन्य चारा, वनस्पति जन्य चारा भन्नाले तपाईँले कि त हरियो घाँस, कि त सुकेको घाँस, कि त पराल, घाँस, हरियो घाँस, सुकेको घाँस, पराल, अरू दाना होइन, पराल अथवा घाँस जन्य चारालाई छोसार्यो भन्छ। अब यो जो चाहिँ पछाडिपट्टि आयो भने सार्यो जो आयो भने ट्याङ्की हुन्छ, फेरि यो सार्यो जो आयो भने दानाको ट्याङ्की हुन्छ, यो जो अगाडि आयो भने छोसार्यो आयो भने वनस्पति जन्य चारा हुन्छ। यसमा झुकिन भएन, मैले कोर्स पढाउँदा पढाइरहेकै छु, यो शब्दहरू पनि जान्न पर्यो। यसको मिल्ने भनेको फागाजी बाहेक अरू मिल्दैन। फागाजी भनेको दाना हाल्ने एउटा भाँडो हो। अब 11 नम्बर अनि 12, 13, 14 अझै रहेछ ल क्वेसनहरू। क्वेसन नम्बर 11 सर र पढ्नुहोस्, कुन चाहिँ अप्सन सही हो रोज्नुहोस्। ल क्वेसन नम्बर 11 हेरौँ, तपाईँले रोजेको मिल्छ कि मिल्दैन। खाछुकदुरी सार्योरोल मग्गी फेनादोरोक, गाई बस्तुहरूले सार्यो दानालाई चाहिँ मग्गी फेनादोरोक खान सहज हुने तरिकाले, खान एकदमै इजी हुने तरिकाले, सहज कम्फर्टेबल हुने तरिकाले आल्माजुन याङे, याङ भन्नु र मोयाङ भन्नु एउटै हो। याङ भनेको मात्रा परिणाम मात्रै हुँदैन, याङ भनेको ढाँचा स्वरूप पनि हुन्छ, त्यसको बनोटलाई पनि याङ भन्छ, त्यही भएर मोयाङै हो क्या यो भनेको। त्यही भएर आल्माजुन याङे मिल्ने खालको चाहिँ त्यस्तो ढाँचाको स्वरूपको बनोटको चाहिँ मग्गिरोल दानालाई चारोलाई छादोङरो अटोमेटिक रूपमा खोङ्गुप हानुन सप्लाई गर्ने, आपूर्ति गर्ने त्यस्तो खालको छाङ्छी इम्निदा उपकरण हो, औजार हो भन्छ। छाङ्छी आए पनि छाङ्बी आए पनि उपकरण औजार हो भन्छ यसले। अब दानालाई सप्लाई गर्ने, दाना दिने खालको त्यस्तो उपकरण हो भन्ने बित्तिकै कुन बुझ्न पर्यो? खुफेकी नै हुने भयो। किनकि यो खुप तपाईँलाई इजी, यो खुप कहाँबाट आयो भने यही सप्लाई गर्ने खोङ्गुप, खोङ्गुप आधाको यो खुप यही आयो, यही सप्लाई गर्ने, दिने, सप्लाई गर्ने भनेको दिने, दिने भन्न खोजेको यो खुपको अर्थ हुन्छ दिने। यी भनेको के? मगी।
मगी भनेको चारो दाना सार्यो हो, यो यहाँको ए आयो। के दिने? दिने त दिने, दाना दिने। गी, गी भनेको खिगे, खिगे भनेको मेसिन, मेसिनको गी आयो। त्यही भएर दिने, के दिने? दाना दिने मेसिन। त्यही भएर खुफेगी, खुफेगी भन्नु पर्यो। अब खुब सुगी आयो भने सु भनेको त पानी हो, फेरि खुब भनेको त दिने, सु भनेको पानी, गी भनेको मेसिन। अब दाना दिने मेसिन होइन नि यो त, यो त पानी दिने मेसिन हो। त्यही भएर यतातिर नरोज्नु होला, दाना दिने मेसिन भनेपछि बिचमा इ आउन पर्यो, पानी दिने मेसिन आयो भने बिचमा सु आउन पर्यो, सु भनेको पानी हो, त्यसरी बुझ्न पर्यो। फागाजी भनेको त त्यो यसो त्यो डाडु जस्तो के, त्यो के भन्छ त्यो दाना दिने भाँडो भनौँ, यो हुन सक्ने कुरै भएन। अनि खेर्याङ कप, खेर्याङ भनेको मापन गर्नु हो, कप भनेको कपै भइहाल्यो, मापन गर्ने कप, स्केल तोकेको यति यति मिलिलिटर भनेर चाहिँ स्केल तोकेको खालको त्यस्तो कप पनि हुन सकेन, यो पनि हुन सक्ने कुरै भएन। त्यही भएर स्पष्ट छ, गाई बस्तुहरूलाई दाना दिने भनेर यहाँ दाना खुवाउन सहज हुने, दाना खान सहज हुने तरिकाले भन्ने बित्तिकै दानाको कुरा आयो भने दाना दिने खुफिकी नै रोज्न पर्यो तपाईँले। अब खुप्सुकी पनि भन्छ, खुप्सुकी चाहिँ पानी दिने आउँछ यहाँ, अनुच्छेदमा पानी भन्ने शब्द आयो भने पनि खुप्सुकी हुन्छ, त्यसरी मिलाउनु पर्छ। 11 सँगसँगै 12, ल यहाँ चाहिँ ठ्याक्कै अघि दानाको कुरा थियो, अहिले अर्को कुरा आएछ। ल मैले उत्तर बताइनँ, पहिला रोज्नुहोस् तपाईँले। ल हेरौँ 12 नम्बरको अघिको जस्तै क्वेसन हो, सेम। खाछुकेगे घरपालुवा जनावरहरूलाई अथवा गाई बस्तुहरूलाई फिरुहान आवश्यक पर्ने मुरुल पानीलाई इल्जङहान छाङ्सो ए तोकिएको निश्चित भन्न खोजेको यो इल्जङहान भनेको निश्चित छाङ्सो एस ठाउँमा फेल्लिहागे सहज रूपमा चाहिँ मासिलसु इतोरोग पिउन सक्ने गरी, तोकेको ठाउँमा गाई बस्तुले सहज रूपमा पानी पिउन सक्ने गरी खङ्गु फानुन सप्लाई गर्ने, आपूर्ति गर्ने यानि कि दिने त्यस्तो खालको चाहिँ छाङचिमनिदा उपकरण हो। पानी सप्लाई गर्ने यानि कि पानी दिने भनेपछि गाई बस्तुले चाहिँ पानी पिउन सक्ने तरिकाले पानी दिने भनेपछि चाहिँ पानी दिने उपकरण मेसिन भन्ने बित्तिकै खुप्सुकी नै मिल्यो, बिचमा सु आउन पर्यो। अघि पो सार्यो अथवा मगी आएको थियो र यी आएको थियो। अनि फागाजी आउने बित्तिकै त्यो दाना उगाउने भइहाल्यो। यो खेराङ कप पनि अघि नै भनेको, यो दुइटै हुन सक्ने कुरै भएन, मापन गर्ने कप पनि भएन। 13 नम्बर क्वेसन नम्बर 13, ल सर पढ्नुहोस्, कुन चाहिँ अप्सन हुन्छ रोज्नुहोस्। ल क्वेसन नम्बर 13, यो पनि इजी नै छ, खासै गाह्रो छैन। छुक्सानपेस पशुपालन सेक्टर भन्न खोजेको अप पशुपालन उद्योग, छुक्सानप एस पशुपालन सेक्टरमा पशुपालन उद्योगमा चाहिँ जुरो प्राय खाचुकी छाल सोवा हाल्सु इतोरोक गाई बस्तुहरूले राम्रोसँग सोवा आधा भनेको पाचन गर्नु, सोवाजे भनेको पाचन औषधि भनेर तपाईँले जानेको हो नि त। यी शब्दहरू त तपाईँले सबै जानेका शब्दहरू हो क्या। यहाँ चाहिँ सोवाजे पाचन गर्ने औषधि फेङ्गन सेङ्गनतिर कता पढ्नु भएको तपाईँले, त्यही भएर खाचुकी यो गाई बस्तुहरूले छाल सोवा हाल्सु इतोरोक राम्रोसँग पाचन गर्न सक्ने गरी। संयुजिरी भनेको फाइबर भन्न खोजेको, जसले पनि संयु भनेको त कपडा जान्नु भएको तपाईँले फाइबर। अब संयुजिरी आयो भने चाहिँ यो फाइबर भनेको चाहिँ खानेकुराको फाइबर के, तपाईँलाई चाहिँ अलिकति फाइबरको कमी रहेछ, आइरनको कमी रहेछ, अनि यस्तो चिज खानु होला भनेर डक्टरले भन्यो भने आइरनको कमी रहेछ भनेको फलामको कमी रहेछ भनेर ड्याङ्की ड्याङ त्यो कबाडीबाट फलाम किनेर क्वाप्पा खाने हो र? होइन नि त। हामीले खाने खाद्यान्नमा पनि खानेकुरामा पनि फाइबर, क्याल्सियम, आइरन यस्ता खालका पौष्टिक तत्त्वहरू हाम्रो शरीरमा आवश्यक पर्ने पुगेछ कि पुगेन भन्ने कुरा हुन्छ क्या, त्यो भन्न खोजेको। त्यही भएर यो फाइबर भनेको खाने चिजलाई भन्न खोजेको, पौष्टिक तत्त्वलाई भन्न खोजेको। त्यही भएर संयुजिरी यो फाइबर फुङबुहान प्रशस्त मात्रामा भएको फुल, घाँस, छिप, पराल, खन्चो पनि परालै हो। अनि छङे छाङमुर दुङ्गुरो हरियो बाली नाली भन्न खोजेको, छङे छाङमुर हो, यो चाहिँ जान्नु होला, हरियो छङे छाङमुल। छाङमुल भनेको त बाली नालीहरू बाली भइहाल्यो, छङे आयो भने छङे छाङमुल हरियो बाली नाली। यानि कि तपाईँले मकै छर्नुभयो, मकैको बोट यत्रो सानो सानो हुने बेलामै ठुलो हुन नपाउँदै काट्नु भएर वस्तुलाई खुवाइदिनु भयो, त्यो हरियो बाली नाली। गहुँ जौ छर्किनु भयो अनि अलिकति ठुलो ग्रो हुने बित्तिकै त्यसलाई वस्तुलाई खुवाइदिनु भयो है। जमराको जुस खाने गरेर मान्छेहरूले चाहिँ यो के के रोग लागेका मान्छेहरूले जमराको जुस खाने पनि भन्छन्। जमरा भनेको त मकै हो नि त, मकै छर्कियो अनि।
अनि मकैको सानो हुने बित्तिकै त्यसलाई पहेँलो गराएर राखेको पहेँलोलाई चाहिँ पेलेर जुस गराएर मान्छेले खान्छन् हैन। गाई बस्तुलाई पनि मकै सकै अन्न जौहरू हुर्काएर अहिले चाहिँ त्यसरी सानो सानो बिरुवा गराएर अनि त्यसलाई काटकुट गराएर खुवाउने गर्छन्। धानको घाँस होला अथवा गहुँको घाँस होला, मकैको घाँस होला, आखिर घाँसै हो यो हरियो बाली नाली भन्न खोजेको। छङे छाङमुल यो शब्द जान्नु होला। दुङ्गुरो आदिद्वारा मान्दुन बनाइएको मगिरुल मारहाम्निदा दाना अथवा चारोलाई भनिन्छ भन्छ। अब यानि कि घाँस, पराल अथवा यो पनि खन्चो भनेको नि पराल अथवा हरियो घाँसहरू, अन्न बाली नालीहरू, हरियो रूपमा भएको अन्न बाली नालीहरू आदिद्वारा चाहिँ बनाइएको चारोलाई भनिन्छ भन्ने बित्तिकै कस्तो खालको चारो हो यो? यो छोसारे हो, यानि कि वनस्पति जन्य चारो, हरियो घाँस अथवा परालबाट बनाइएको चारो हो। यो अन्नबाट बनाइएको होइन नि, अन्नबाट बनाइएकोलाई त सार्यो मात्रै भन्छ। यो अगाडि जो थप्ने बित्तिकै हरियो घाँस अथवा सुकेको पराल, अन्नवाला अन्न मिसिँदैन यसमा, यसलाई अन्नै हुँदैन, अन्न बिनाको चारो हो यो, घाँस पराल जन्ने चारो हो। यो अप्सन मिल्यो। सार्यो भनेको त यो अन्नद्वारा यो मकै कोदो के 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 अन्नलाई पुरा मिलमा गएर पिसेर चाहिँ त्यो दाना दाना गराएर चाहिँ त्यसरी दाना गरायो भने त्यसलाई भनिन्छ यो सार्यो, अन्न जन्ने, अन्नबाट बनिएको दाना। यो त हुनै सकेन किनकि यहाँ अन्नको कुरै आएन, पराल घाँसको कुरा हो। अनि सार्यो जो पछाडि जो आयो भने ट्याङ्की हो, सार्यो भनेको दाना, जो पछि तपाईँले अब माछा पालनमा आउँछ क्या सुजो आउँछ, सुजो, सु भनेको पानी, जो भनेको ट्याङ्की, सुजो यसरी आउँछ। पछाडि आएको यो ट्याङ्की सम्झिने हो, यो दानाको ट्याङ्की सार्यो जो भन्न खोजेको यो पनि भएन। अनि खन्जो कि खन्जो आधा भनेको सुक्खा ड्राई हुनु हो र गी भनेको मेसिन, ड्राई गर्ने मेसिन, कुनै सुकाउने मेसिन भन्न खोजेको यो ड्राई गर्ने मेसिन पनि हुन सकेन। एकदमै स्पष्ट 2 नम्बर बाहेक अरू मिल्दैन, क्लियर छ यसमा। ल 14 नम्बरको क्वेसन पढ्नुहोस् सर, र कुन चाहिँ अप्सन मिल्छ तपाईँहरूले रोजिहाल्नुहोस् त भर्खरै। ल 14 नम्बरको हल गरी हेरौँ। छुक्साएस फाल्सेङ्गानुन गोठबाट उत्पन्न हुने, फाल्सेङ्गादा भनेको उत्पन्न हुनु, गोठबाट उत्पन्न हुने खाछुके फुनबेन गुवा गाई बस्तुको दिशा र ओजुमुल पिसाबलाई। यहाँ तपाईँले जान्न पर्ने फुनबेन भनेको पनि दिशा, तोङ भन्यो भने पनि दिशा हुन्छ र ओजुम भनेको पिसाब, यसरी आउँछ। अब दिशा पिसाब यानि कि मलमूत्र भनेर दुइटै भन्न पर्यो भने फेसलमूल भन्छ। फेसलमूल भनेको चाहिँ यो मलमूत्र, दिशा पनि पर्यो पिसाब पनि पर्यो, दुइटै पर्यो। अब फुनपेन गुवा ओजुमुल दिशा र पिसाबलाई हान्दे मोआ एकै ठाउँमा जम्मा गरेर कलेक्सन गरेर, हान्देको अर्थ हुन्छ एउटै ठाउँ, यो दे भनेको पछाडिको देले जहिले पनि ठाउँ जनाउँछ, मैले एकैछिनमा यसको व्याख्या गरिदिन्छु। हान्दे मोआ एकै ठाउँमा जम्मा गरेर इल्जङ गिगान निश्चित अवधिसम्म चाहिँ फोगन हागे उहे भण्डारण गर्नको लागि मान्दुन बनाइएको खदारान थोङ एम्नेदा भनेको ठुलो ट्याङ्की हो, भाँडो हो, थोङ भनेको भाँडो ट्याङ्की, ठुलो ट्याङ्की हो भन्छ। खदारान भनेकै खुन भन्न खोजेको, खुन भनेको पनि ठुलो र खदारान भनेको पनि ठुलो, यो शब्द जान्न पर्यो। ल त्यसो भए गोठबाट उत्पन्न हुने गाई बस्तुहरूको दिशा र पिसाबलाई एकै ठाउँमा जम्मा गरेर इल्जङ गिगान निश्चित अवधि फोगन हागे उहे भण्डारण गर्नको लागि मान्दुन बनाइएको खदारान थोङेम्निदा ठुलो खालको चाहिँ ट्याङ्की हो भन्छ भने फुन्यो थेङ्खो गोबरको ट्याङ्क यही त मिल्यो, अरू मिल्दैन। खुप्सुकी पानी खुवाउने मेसिन भन्न खोजेको अघि सुको बारेमा चर्चा गरियो, यो हुँदै सकेन। अनि खुफिकी दाना खुवाउने मेसिन यो पनि हुन सकेन, यो शब्द मैले अघि नैदेखि चर्चा भइसकेको शब्दमा। छाङ्गो भनेको गोदाम, गोदाममा त अब कहाँ दिशा र पिसाब कलेक्सन गरेर राख्नको लागि हुन्छ नि त्यो त अब स्टकहरूलाई अन्य चिजहरू सामानहरूलाई भण्डारण गरेर राख्ने ठाउँ हो गोदाम, गोदाम हुने त कुरै भएन। यसको सिधा सिधा उत्तर 4 नम्बर बाहेक अरू मिल्दैन। अब तपाईँलाई म यो शब्द बताउँछु, हान्दे भनेको एकै ठाउँ, यसलाई एकै ठाउँ हो भन्ने कुरा कसरी जान्ने त भन्दा तपाईँले यहाँ हान्दे भनेको यो देले ठाउँ जनाउँछ भनेर जान्नु होला। हान भनेको त हानादुल सेतनेतको हान एकै भइहाल्यो ठाउँ। यसलाई यस्ता खालका शब्द कोरियामा धेरै हुन्छन्। कुनै कुनै ग्रामर नुन्दे उन्देमा नि स्पेस भएको ग्रामर आयो भने चाहिँ यतिखेर चाहिँ यो देले ठाउँ जनाइरहेको हुन्छ। तपाईँलाई दुई चारवटा शब्द यहाँ लेखिदिन्छु जस्तो ठाउँ जनाउने शब्द जनाउनको लागि। मैले अस्ति नै सिकाएको थिएँ तपाईँलाई आमुना नाइना जोड्दाखेरि आमुना जोड्यो भने जोसुकै, जोसुकै व्यक्ति, जोसुकै, यसले चाहिँ व्यक्ति, व्यक्ति जनाएको हुन्छ, बुन जनाएको हुन्छ, मान्छे, व्यक्ति, आमुना। अनि यही आमु भन्ने शब्दमा चाहिँ आमु गना ला सिकाउँ पहिला। ल गना, यो ग भन्ने बिचमा आयो भने गले चाहिँ गत, गत भनेको चिजबिज कुरा भएको कारणले गर्दा यो जेसुकै, जेसुकै भन्ने यो गतमा, वस्तुमा, अब्जेक्टमा जान्छ। यो चाहिँ गतले गत जनाउँछ। ग मात्रै लेख्दै मैले यहाँ चाहिँ अब्जेक्टमा जान्छ आमु गना। अब त्यस्तै तपाईँलाई आमु पहिला तेनाबाट सिकाउँछु। तेना, आमु तेना, यो ते भनेको उल्टे लते अथवा नाउनमा ते, ने बेलामा, बेलामा, समय, ते भनेको समय हो। यो तेले जहिले पनि बेला समय जनाउने भएको कारणले गर्दा जहिले सुकै भन्ने अर्थमा चाहिँ यो जहिले सुकै, यसरी शब्द रटेर मात्रै नै हुँदैन के, पहिला बनेको तरिका जान्नुभयो भने सबै चिजहरू चाहिँ मिनिङ आइहाल्छ। अनि यसरी नै तपाईँलाई मैले बताउँदाखेरि चाहिँ के बताएको थिएँ भने आमु अनि यहाँ देना सिकाएको थिएँ। यो देलाई मैले रातो रङले चाहिँ लेखिदिन्छु यहाँ। यहाँ आमु देना, यो दे बिचमा आउँदाखेरि यो देले चाहिँ ठाउँ जनाएको कारणले गर्दा जहाँसुकै, ए जहाँसुकै भन्न पर्यो भने जहाँसुकै बोला न, आइज म आउन तयार छु भनेर त्यसरी भन्न पर्यो भने आमु देना, दे आउँछ, दे भनेको ठाउँ जनाउँछ, यो शब्द जान्न पर्यो। नुन्दे उन्देमा पनि फरक, यहाँ ग्याप भएको, स्पेस भएको नुन्दे उन्दे हुन्छ, त्यो देले चाहिँ ठाउँ अथवा डट डट न भन्ने अर्थमा प्रयोग गरिन्छ है। यस्तो खालको फर्मुलाको रूपमा नै आउँछ कहिलेकाहीँ, देले ठाउँ जनाउँछ भनेर जान्नुभयो भने चाहिँ यो हान्दे भनेको एकै ठाउँमा भन्ने अर्थमा प्रयोग गरिन्छ भनेर बुझिन्छ। ल यो त भयो 14 नम्बरसम्मको हामीले यो इक्जाममा एकदमै सोधिरहेका, पहिला विगतमा नि सोधेकै क्वेसनहरू यिनीहरू सबै मोसे त्यहाँ खुरिन्जी र सोध्न सक्ने सम्भावना भएका पनि छन् यहाँ। अब हामी फिसदानमाल, फान्देहानमाल अनि केही ग्रामरका रुलहरू, यो च्याप्टरमा प्रयोग भएका रुलहरू पढ्नतिर लागौँ। ल सुरु गरौँ। सबभन्दा पहिला फिसदानमाल, उस्तै अर्थ दिने शब्दबाट सुरु गरौँ। यो चाहिँ 46 च्याप्टरको फिसदानमाल हो। नुल्दा, नुल्लिदा, नुरनादा, जुङ्गादा, सङजाङादा जस्ता शब्दहरूले वृद्धि हुनु, बढ्नु, विकास हुनु भन्ने अर्थमा प्रयोग गरिन्छ। नुल्दा, नुल्लिदा, नुरनादा, जुङ्गा हादा, सङजाङ हादा, यी शब्दहरू जान्न पर्यो, पटक पटक आइसकेका छन्। छुल्दा, छुरिदा, छुरिदा, छुराथुल्दा, खाम्सुहादा अनि हाराकादा भनेको चाहिँ यो ह्रास हुनु, घट्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। अब तपाईँलाई मैले यो हाराकादा सिकाउँदाखेरि हराक पनि सिकाएको छु। हराक भनेको अनुमति, हराकादा भनेको अनुमति दिनुहुन्छ। योसँग त मिल्दैन, यो फरक हो, अहिले भनेकोतिर त मिल्दैन। यो हराक र हाराकमा नि झुकिन भएन। हराक भनेको अनुमति, हाराक भनेको कम हुने, ह्रास हुने, यो घट्ने हो। खाम्सो आधा यस्तो छुरा थुल्दा जस्ता शब्दहरूले घट्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। ओके, यतिवटा शब्द, यो तिनवटा शब्द एकैचोटि हेरौँ। सो नोङजाङ गाई फर्म भन्न खोजेको, सो भनेको गाई, नोङजाङ फर्म। अनि सो छुक्सा गाईको गोठ, याङ्गु भनेको पनि गाई फर्मै भन्न खोजेको, किनकि उको अर्थ हुन्छ गाई, याङ भनेको हुर्काउनु हो, त्यही भएर गाई हुर्काउने फर्म। अनि उबाङ गाईको कोठा, बाङ भनेको कोठा, त्यही भएर उबाङ भनेको नि गाई गोठै भइहाल्यो, उसा भनेको नि गाई गोठ भयो। यो ओयाङ्गान भन्ने शब्द तपाईँको किताबमा नभएको तर इक्जाममा सोधिरहन्छ, यो इम्पोर्टेन्ट शब्द हो, जान्नु होला। ओयाङ्गान भनेको चाहिँ गाई गोठ, यो शब्द जान्नु पर्यो तपाईँले। थेजी नोङजाङ बङ्गुरको फर्म अथवा थेजी छुक्सा बङ्गुरको गोठ भन्न खोजेको। थोन्सा भनेको पनि थोन भनेकै आखिर के हो त भन्दा बङ्गुर हो, त्यही भएर अघि उसा, ऊ भनेको गाई, सा भनेको गोठ भए जस्तै थोन्सा भनेको यो पनि बङ्गुर फर्म भन्न खोजेको। याङदोन यो पनि बङ्गुर फर्म। अनि थेजी उरी भनेको पनि यो बङ्गुर फर्मै हो। थेजी बङ्गुर उरी भनेको हामी यो उरी पनि पछाडि गाँसिँदाखेरि थेजी उरी आयो भने बङ्गुर फर्म हुन्छ। अनि अर्को शब्द हेरौँ यहाँ, थाक नोङजाङ भनेको कुखुराको फर्म, याङ्गेजाङ मात्रै पनि भन्न सक्नुहुन्छ, याङ्गे नोङजाङ पनि भन्न सक्छ, यो नोङलाई काटेर याङ्गेजाङ पनि भन्न सक्छ, कुरा एउटा यो। र खेसा भनेको पनि यो पनि पोल्ट्री फार्म हो। यो तपाईँको लागि नौलो शब्द हुन्छ, तर एक्जाममा आइरहेको शब्द हो खेसा, जान्न पर्यो। अनि युमेङ हादा प्रख्यात हुनु, छमेङ हादा अथवा इन्गी हादा अथवा इन्गीगा मान्था अथवा इन्गिरुल कुल्दा जस्ता शब्दहरूले लोकप्रिय हुनु, प्रख्यात हुनु भन्ने अर्थमा प्रयोग गरिन्छ। अनि त्यस्तै इन्सिक थोइदा, तपाईँले थोइदा गाह्रो लाग्छ भने हादा लगाएर जान्दा पनि हुन्छ, इन्सिक हादा भनेर जान्दा नि हुन्छ। इन्सिक थोइदा अथवा यज्ञ जिदा अथवा खान्जु थोइदा भनेको चिनिनु, मानिनु, ठानिनु हो। यो यज्ञ जिदा कहाँबाट आयो भन्दा यगिदाबाट आयो। यगिदा भनेको पनि मान्नु हो नि त, यगिदा भन्ठान्नु, यगिदा भन्ने शब्दबाट पजिदा आजिदा जोडेर यज्ञ जिदा भनेको यो सबै शब्दले चिन्नु, मानिनु, चिनिनु, मानिनु, भन्ठान्नु भन्न खोजेको है। इन्सिक हादा आएको भए चिन्नु हुन्थ्यो, इन्सिक थोइदा भनेपछि चिनिनु भनेको। यसरी तपाईँले हादा थोइदा जे प्रयोग गर्दा नि हुन्छ। खन्छो पराल, छिप भनेको नल भन्न खोजेको, यो पनि पराल हो। फेचिप, फ्य भनेको धान अनि छिप भनेको नल, यानि कि धानको नल भनेकै पराल हो। मारुन फुल भनेको सुकेको घाँस भन्न खोजेकै, सुके हरियो हुँदाखेरि हरियो भइहाल्यो, त्यो सुकेपछि पराल भयो, यो पनि पराल भयो। अनि मालिन फुल पनि भन्न सक्छ, यो पनि पराल हो। यो नल पराल भन्ने शब्दमा प्रयोग गरिन्छ, सुकेको घाँस अथवा झाडी। अब हामी हेरौँ यो च्याप्टरसँग सम्बन्धित फान्देमाल विपरीत शब्द। खोगुप उच्च स्तर, छगुप न्यून स्तर, यही छ। अनि खाचुक भनेको घरपालुवा जनावर, यो चाहिँ गाईबस्तु पनि भन्न सकियो हामीले। अनि यो फाल्य थङ्गुल भनेको नि घरपालुवा जनावर हो, फाल्य थङ्गुल। यसको अपोजिट जङ्गली जनावर भन्न पर्यो भने यासेङ थङ्गुल भन्ने गरिन्छ। जुङ्गा आधा वृद्धि हुनु, नुरानादा पनि वृद्धि हुनु हो भने खाम्सो आधा अथवा छुरा थुल्दा भनेको घट्नु, ह्रास हुनु हो, कम हुनु हो, यो कुरा जान्न पर्यो। अनि अघि भर्खर भनेको कुरा इन्सिक थोइदा अथवा यज्ञ जिदा भनेको चिनिनु, मानिनु, भन्ठानिनु भन्ने हो भने मुसी थोइदा भनेको व्यवस्था गरिनु। तपाईँले मुसी हादा भनेर जान्नुभएको नि, हादा र थोइदामा कन्फ्युजन हुनु न, एउटा यो मुसी हादा, मुसी थोइदा, मुसी थोइदा व्यवस्था गरिनु, मुसी हादा व्यवस्था गर्नु। अनि यसलाई खानकुवा थोइदा पनि भन्छ। खानकुवा थोइदा भनेको नजर अन्दाज गर्नु, देखेको नदेखेको गर्नु, केयरलेस गर्नु, यो पनि वास्ता नगर्नु, वास्ता पास्ता छैन भन्छ नि, वास्ता पास्ता नगर्नु। खानकुवा थोइदा, खानकुवा हादा पनि भन्न सक्नुहुन्छ। हादा भनेको गर्नु, खानकुवा थोइदा भनेको गरिनु, थोइदा आसी गरिनु। गाडीको आवाजले डिस्टर्ब गर्यो। नादा, थिय नादाकै नादा आएको, यानि कि यो जन्मनु हो। अनि छुक्ता भनेको मर्नु अथवा सामाङ हादा भनेको मृत्यु हुनु, मर्नु हो। छौम पहिलो पटक, माझिमाक भनेको अन्तिम। अनि फेङ्गे खल्लिँदा रोग लाग्नु, जस्तो खाम्किए खल्लिँदा ए नै लाग्छ क्या यहाँ चाहिँ, फेङ्गे खल्लिँदा, खाम्किए खल्लिँदा यो ए लाग्छ, त्यही भएर फेङ्गे खल्लिँदा रोग लाग्नु। अनि फेङ्गे नात्ता भनेको रोग निको हुनु अथवा होइबोक आधा भनेको रिकभरी हुनु, हेल्दी हुनु, रोग लागिसकेपछि चाहिँ इम्प्रुभ हुनु, तपाईँले चाहिँ रिभाइभ गर्नु भन्न खोजेको, यो पनि निको हुनु नै रूपमा बुझ्न सकिन्छ। अब हेरौँ यहाँ एउटा मात्रै शब्द बाँकी रहेको रहेछ। ल, थाक भनेको कुखुरा हामीले जानेको, तर सुथाक आयो भने भाले हो, जेन्स वाला कुखुरा। अनि आमथाक भनेको पोथी हो, कुखुरी, यसरी बुझ्ने हो। यो आमथाकको सुथाक, सुथाकको आमथाक अपोजिट अर्थमा प्रयोग गरिन्छ। अब हेरौँ यतापट्टि अलिकति तल, तल के छ त भन्दा अलि अक्षर सानो आउन सक्छ, किनकि यसको इक्जाम्पल पनि देखाउँदा तपाईँलाई अक्षर अलि सानो हुन सक्छ। अक्षर सानो भए पनि केयरफुल भएर हेर्नु होला। यस च्याप्टरमा प्रयोग भएका ग्रामरहरू कुन कुन थिए त नि भन्दा सबभन्दा पहिला एक नम्बरमा यो 46 च्याप्टर, 46 च्याप्टरमा प्रयोग भएका ग्रामर भनेको उन अथवा न्यून जगी ताप्ता डट एको अनुभव हुनु अथवा नहुनु, यस्तो गरेको अनुभव हुनु नहुनु, जगी ताप्ता हामीले ग्रामरमा पढेको रुल हो, डिटेलमा हामीले ग्रामरमा पढेको छ। ए याङ्गे जाङ्गे स इरान जगी इस यो कुखुरा फर्ममा काम गरेको अनुभव छ भन्न खोजेको। अनि थालगुल खिउन जगी स यो कुखुरालाई हुर्काएको, खिउदा भनेको हुर्काउनु, पाल्नु, पालेको अनुभव छ भन्न खोजेको। दोस्रोमा भव तथा एडजेक्टिभको पछाडि गदुन यो, योलाई हटाएर गदुन मात्रै पनि भन्न सक्छ। गदुन यो भनेको त्यही भएर हो भन्न खोजेको, कारण बताउने हो, लास्टमा कारण, त्यसैले हो, त्यही भएकाले हो पनि भन्न सक्नुहुन्छ तपाईँले। जे भने लास्टमा त्यही भएर हो। छोत्थामा छोकदुन हो, राम्रो भएकाले हो, राम्रो छ नि त, त्यही भएर हो भन्न खोजेको।
मग्गदोनियो खान्छु नि त, खान्छु त्यही भएर हो, यानि कि खाएकाले हो भन्न खोजेको, लास्टमा त्यही भएर हो भनेर कारण बताएको यो चाहिँ। 3 नम्बरमा भव तथा एडजेक्टिभको पछाडि अया आया यया हेया मात्रै, यसको पछाडि आधा पनि होइन थोइदा पनि होइन। अया आया यया हेया भनेको यो भने मात्रै, यस्तो गर्यो भने मात्रै भन्ने अर्थमा हुन्छ। मकया खायो भने मात्रै। इल्जुइरे हानबनसिक सोतोक हेया, हप्ताको एकचोटि कीटाणु रहित बनायो भने मात्रै भन्न खोजेको। सोतोक हाता भनेको सोतोक याक तपाईँले जानेको के, सोतोक याक कीटाणु रहित गराउने औषधि, सोतोक हाता कीटाणु रहित गराउनु, त्यही भएर सोतोक हेया अया आया मध्येको सोतोक हातामा हेया जोडिएको, इजी छ यो पनि। अब 4 नम्बर ग्रामरतिरबाट लागौँ। यस च्याप्टरमा प्रयोग भएको गे आधा भनेको नलगाउनु अथवा नदिनु अथवा ने बनाउनु, कसैलाई यस्तो गर्ने बनाउनु। यो सादोङसा गराउने एउटा फर्मुला हो। सादोङसा भनेको पोजिटिभ भब हो, सादोङसा पोजिटिभ भब। यो फिदोङसा भनेको त पेसिभ हुन्छ, फिदोङसा होइन, यो सादोङसा हो, नझुकिनु होला। यो इहिरिगी उगुछु पनि जोडेर नै गराउन सकिन्छ, गे आधा जोडेर नै गराउन सकिन्छ। यो गराउने फर्मुला हो। गे आधा जोड्यो भने नलगाउनु, नदिनु, ने बनाउनु भन्ने अर्थ लाग्छ भनेर बुझ्नु होला। मैले ग्रामरमा डिटेलमा पढाएको छु। खाद्य ओगे आधा भनेको चाहिँ खाद्य ओगे हाँस्यो पनि आउन सक्छ नि त वाक्य टुङ्गाउने बेला लास्टमा। ल्याउनुहोस्, त्यो चिजलाई लिएर आउनुहोस् भन्नु पर्यो भने लिएर आउने बनाउनुहोस् अथवा ल्याउन लगाउनुहोस्, ल्याउनुहोस् होइन, ल्याउन लगाउनुहोस्, फलानालाई ल्याउन लगाउनुहोस्, ल्याउने बनाउनुहोस्, ल्याउन दिनुहोस् भन्न पर्यो भने खाद्य ओगे हाँस्यो आउँछ यहाँ लास्टमा। खाद्य ओगे आधा भनेको ल्याउन लगाउनु, मान्दुलगे आधा भनेको बनाउन लगाउनु, फलानालाई बनाउन लगाउनुहोस्। यसरी चाहिँ पछाडि सेयो सेयो पनि लास्टमा जोड्न सकियो। अनि पाँचौँ नम्बरमा यो च्याप्टरमा प्रयोग भएको ग्रामर भनेको भव तथा एडजेक्टिभको पछाडि उल अथवा ल छङ्दोरो, यदि ने हदसम्म यति धेरै कि भन्ने प्याटर्न हो यो छङ्दोरो। यसलाई चाहिँ कहिलेकाहीँ लास्टमा छङ्दो इदा भनेर वाक्य टुङ्गाउँछ, छङ्दो इदा इएयो, छङ्दो इया भनेर टुङ्गाएको हुन्छ, यसरी पनि आउन सक्छ। यो ने हदसम्म भन्ने ग्रामर हो। सामग्यप्सारी खोफिल छङ्दोरो, सामग्यप्साल चाहिँ मुख्य रूपमा छनौट हुने हदसम्म, खोफिदा भनेको छनौट हुनु हो, त्यही भएर एकदमै इम्पोर्टेन्ट रूपमा त्यसलाई ग्राह्यता प्रमुखताका रूपमा, प्रमुख रूपमा छनौट हुनुलाई खोफिदा भन्छ। त्यही भएर सामग्यप्साल यो भनेको खानेकुरा चाहिँ छनौट हुने हदसम्म भनेर तपाईँको छङ्गोमा थियो यो शब्द। फेगा आफुल छङ्दोरो उसत्ता अथवा उसयो आयो भने चाहिँ पेट दुख्ने हदसम्म, यति धेरै हाँसे कि, यति धेरै हाँसे कि पेट दुख्ने हदसम्म, पेट दुख्ने गरी हाँसे भन्न खोजेको, त्यति धेरै, यति धेरै हदसम्म भन्ने अर्थमा प्रयोग गरिन्छ। उरस नुनी फुल छङ्दोयो, रोएर आँखा नै सुनिने हालतमा छ, यस्तो हदसम्म यति धेरै रोए कि रुँदा रुँदा आँखा नै सुनिने हदमा पुगे, यानि कि त्यो हदसम्म छ, यानि कि हालतमा छ भन्न खोजेको। यहाँ ठ्याक्कै यही अर्थ नआए पनि सेन्स त्यस्तो खालको आउँछ, त्यसरी बुझ्ने हो। 9 नम्बरमा नाउनको पछाडि युमु, युमु भनेको भए नभएको इत्ता अप्ता। तपाईँले जान्न पर्यो यु भनेको इत्ता, मु भनेको अप्ता। मैले यहाँ लेख्दैको छु, यु भनेको इत्ता, मु भनेको अप्ता। तपाईँले मुर्यो निशुल्क, सुसुर्यो भनेको थोन हो के हो, मु भनेको नभएको, शुल्क नभएको, मुर्यो निशुल्क। मुइन फार्मेजम, मुइन, इन भनेको व्यक्ति, ओइकोकिन, अब विभिन्न खालका इन भनेको व्यक्ति, मु, मु भनेको नभएको अप्ता। त्यही भएर मुइन भन्ने शब्द तपाईँले यहाँ लेख्ने ठाउँ भएन, कहाँ लेख्थ्यौँ मुइन। मुइन फार्मेजम बिना मान्छेको बिक्री केन्द्र भनेर तपाईँले जान्नु भएको थियो। त्यही भएर यो युमु भनेको भए नभएको इत्ता अप्ता, हो होइन भन्न खोजेको, हो होइन भए नभएको इत्ता अप्ता भन्न खोजेको। तपाईँले कोरियनबाटै इत्ता अप्ता भनेर बुझ्दा हुन्छ। युमु भनेको इत्ता अप्ता, हो होइन भए नभएको। इसाङ युमु अनौठो भए नभएको, अनौठो छ छैन भन्न खोजेको। खेङङ युमु अनुभव छ छैन भन्न खोजेको, खेङम भनेको अनुभव, युमु भए नभएको छ छैन इत्ता अप्ता। अनि छाङ्गे युमु अपाङ्गता भए नभएको, अपाङ्गता छ छैन भन्न खोजेको। त्यही भएर यु भनेको इत्ता, मु भनेको अप्ता, यसरी जान्दा एकदमै इजी हुन्छ। अब लागौँ हामी 7 नम्बर, 8 नम्बर, 9 नम्बरको ग्रामर। यस च्याप्टरमा प्रयोग भएको अर्को ग्रामर हो नाउनको पछाडि ए फिहे को तुलनामा भन्न खोजेको, डट को तुलनामा भन्न पर्यो भने नाउनको पछाडि ए फिहे अथवा ए फिहेस। तारुन होसाए फिहेस अरू कम्पनीको तुलनामा हाम्रो कम्पनीमा त वल्गुबीमा मानायो तलब धेरै छ यसरी भन्न पर्यो भने अथवा इरी फेने यो काम सहज छ भनेर यसरी भन्न पर्यो भने तारुन होइसाए फिहे छ अरू कम्पनीको तुलनामा। एजने फिहे विगतको तुलनामा, साम्यन छने फिहे साम्यन रहन्छ। ल फेरि सुन्नु होला, सिम्यन छने फिहे भनेको 10 वर्ष अघिको तुलनामा भन्न खोजेको। यसरी ए फिहे भनेको तुलनामा। 8 नम्बरमा भवको पछाडि अयागेत्ता, आयागेत्ता, ययागेत्ता, हेयागेत्ता नु पर्ने भयो भन्न खोजेको। यसलाई नु पर्छ पनि भन्न सक्नुहुन्छ। अया, आया, यया, हेया, खोइदा जस्तै हो यो। अयागेत्ता, आयागेत्ता, ययागेत्ता, हेयागेत्ता नु पर्ने भयो भन्न खोजेको। मुरुलमा नि पुरायागेस्सयो पानी धेरै छर्कनु पर्ने भयो भन्न खोजेको। अब 9 नम्बरमा नुरागो अथवा यसलाई सर्टकटमा नुरा मात्रै पनि भन्छ। यसको नेपाली अर्थ हुन्छ नु परेकाले अथवा गरेको कारणले, यस्तो डट डट गरेको कारणले भन्न खोजेको। यो नुरागो जहिले पनि प्रथम पुरुषमै आउने हो, फर्स्ट पर्सनमा आउने हो, फर्स्ट पर्सन बाहेक अरूमा लाग्दैन र अघिल्लो खण्ड र पछिल्लो खण्डमा सेम एउटै सब्जेक्ट, सब्जेक्ट यानि कि कर्ता, कर्ता एउटै हुनुपर्छ, यानि कि फर्स्ट पर्सन अघिल्लो खण्डमा नि म भन्ने कर्ता, पछिल्लो खण्डमा नि म भन्ने कर्ता हुनुपर्छ। त्यस्तो खालको हो यो। प्राकृतिक कारणहरूको बेलामा चाहिँ यो प्राकृतिक कारणले केही भयो भने नुराको प्रयोग गर्न पाइँदैन, त्यतिखेर नुन फारामे लगाउनु पर्छ। मैले युट्युबमा नुरागो र नुन फारामे बिचको भिन्नता भनेर पनि राखेको छु, त्यो भिडियो हेर्न चाहनुहुन्छ भने यतापट्टि माथि चाहिँ यहाँ लिङ्क प्रोभाइड गरिएको छ, त्यहाँ टच गरेर हेर्दा पनि हुन्छ। इक्जाममा एकदमै नुरागो र नुन फारामेको बारेमा सोधिरहने, एकदम म्याक्सिमम सोध्ने खालको ग्रामर हो यो चाहिँ। यसलाई नु परेकाले अथवा गरेकाले भनेर भन्न सक्नुहुन्छ। सार्यो छङ्नी हानुरा खोसेङ यसयो दाना व्यवस्थापन गर्नु परेकोले दुःख गर्नुभयो अथवा खोसेङ आधा भनेको यो खोसेङ आधा सुगो आधा भनेको धन्यवाद दिएको पनि हो कि यसमा हिंसा लुकेको हुन्छ। तपाईँले कोरियामा काम गरिसकिसकेपछि कोरियनहरूले सुगेसयो खोसेङ्गेसयो भनेर भन्छन्, दुःख गरिस् ल धन्यवाद भनेर भन्छन्। त्यही भएर तपाईँले पनि सुगेस्मिदा खोसेङ्गेस्मिदा यसरी भन्न सक्नुहुन्छ। यो धन्यवाद ज्ञापन गर्ने शब्द हो। त्यही भएर दाना व्यवस्थापन गर्नुभएकोमा धन्यवाद पनि भन्न सकियो अथवा दाना व्यवस्थापन गर्नु परेकाले दुःख गर्नुभयो भनेर कन्भर्ट पनि गर्न सकियो। त्योभन्दा यो इक्जाम्पल तपाईँले इजिली बुझ्नुहुन्छ। यङवारुल फोनुरागो सुक्जेरुल मोतेसयो फिल्म हेरेको कारणले गर्दा गृह कार्य गर्न सकिन, फिल्म हेरेको कारणले गर्दा गृह कार्य गर्न सकिन भनेर एउटा चाहिँ एउटा काम गर्दाखेरि अर्को काम गर्न नसक्ने, पछाडि जहिले पनि नेगेटिभ आउँछ यस्तो प्याटर्नमा चाहिँ। त्यही भएर यस्तो रूपमा चाहिँ नुरागोको प्रयोग गरिन्छ। हामीले यो भिन्नता नुन फारामे र नुरागो भन्ने भिडियो गराएका छौँ, क्लासमा नि पढाइएको छ, भिडियो पनि गराएर राखिएको छ युट्युबमा, बिर्सिनु भयो भने हेर्नु होला, इक्जाममा धेरै आउँछ। छा यरबुन ओनुरुन योगिका जिम्निदा।